नमस्कार, म मिनमाया थापा। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको प्रस्तुति गण्डकी एक्सप्रेसमा यहाँलाई स्वागत छ। पोखरा प्रसारण केन्द्रको प्रस्तुति गण्डकी एक्सप्रेस सुरु गरौँ आजको समाचारका हेडलाइन्सबाट। भ्रष्टाचार विरुद्धको अभियानमा निर्दोष नफस्ने र दोषी उम्कन नसक्ने गृहमन्त्री श्रेष्ठको भनाई। गोर्खाको अजिरकोटमा आधारभूत अस्पतालको उद्घाटन। पोखरा महानगरपालिका बास्कोट सहरी स्वास्थ्य केन्द्रको शिलान्यास, आसपासका गाउँपालिका पनि लाभान्वित हुने। म्याग्दीको बेनी दरबाङ सडक पहिरोले अवरुद्ध हुँदा जलविद्युत आयोजना प्रभावित, निर्माण कार्यमा भएको ढिलाइले लागत बढ्ने विभागको अनुमान। तनहुँमा बन्दीपुर केबल कार निर्माण सम्पन्न, दशैं अगावै केबल कार सञ्चालनमा ल्याइने। बाढीले विद्यालयको भवन लगायत भौतिक संरचनामा क्षति पुर्याएपछि मुस्ताङको कागबेनीमा पठन पाठन प्रभावित, अवरुद्ध जोमसुम कोरला सडक मर्मतको थालनी। अब गण्डकी एक्सप्रेस विस्तारमा सुरु गरौँ गृहमन्त्री श्रेष्ठको भनाई प्रसङ्गबाट। उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले सरकारले सुरुवात गरेको भ्रष्टाचार विरुद्धको अभियानमा कोही निर्दोष नफस्ने र कोही पनि दोषी उम्कन नसक्ने बताउनु भएको छ। गोर्खाको अजिरकोट गाउँपालिका 3 भच्चेक स्थित भच्चेक आधारभूत अस्पतालको उद्घाटन कार्यक्रममा गृहमन्त्री श्रेष्ठले वर्तमान सरकार रहुन्जेलसम्म भ्रष्टाचार विरुद्धको अभियान नरोकिने जानकारी दिनुभएको छ। उहाँले अपराध गर्नेलाई अनुसन्धान गरेर तथ्य प्रमाणका आधारमा कानुनको दायरामा ल्याएर दण्डित गरेर छोड्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। गृहमन्त्री श्रेष्ठले राजनीतिक परिवर्तनपछि देशमा शान्ति सुरक्षा कायम गर्ने र आम नागरिकको दैनिक जीवनका आवश्यकता पूरा गर्दै आनन्दको बाँच्न पाउने गरी जनताले नयाँ जीवनको अनुभूति गर्ने खालको समाज रूपान्तरण गर्ने चाहना भएको बताउनु भएको छ। उहाँको अनुसार सङ्घीय सरकारले देशको सामाजिक र आर्थिक क्षेत्रको रूपान्तरणका लागि सुशासन र समृद्धिको अभियानलाई केन्द्रमा राखेर अघि बढेको छ। पोखरा महानगरपालिका वडा नम्बर 24 बास्कोटमा महानगरपालिकाले बास्कोट सहरी स्वास्थ्य केन्द्र निर्माण गर्ने भएको छ। भवनको शुक्रबार महानगरपालिका प्रमुख धनराज आचार्यले शिलान्यास गर्नुभएको छ। स्वास्थ्यमा नागरिकको पहुँच वृद्धि गर्ने उद्देश्यले सहरी स्वास्थ्य केन्द्रको भवन निर्माणका लागि प्रमुख आचार्य अघि बढ्नु भएको बताउनु भएको छ। वडा नम्बर 24 को तल्लो भाग र वडा नम्बर 23 तथा अन्नपूर्ण गाउँपालिकाको केही क्षेत्रका बासिन्दाहरूले समेत लाभ लिन सहज हुने सुविधा सम्पन्न बनाइने उहाँले जानकारी दिनुभएको छ। महानगरपालिकाका वडाहरूमा ल्याब परीक्षण सहितका शिविरहरू सञ्चालनका अभियानहरू समेत थालिएको उहाँले बताउनु भएको छ। वडा अध्यक्ष भरत बहादुर अधिकारीले बास्कोटमा स्वास्थ्य केन्द्र निर्माणले त्यस क्षेत्रका नागरिकलाई सुविधा हुने बताउनु भएको छ। सामान्य स्वास्थ्य सम्बन्धी भएपछि पोखरा बजार नै पुग्नुपर्ने बाध्यता अन्त्य हुने उहाँले विश्वास व्यक्त गर्नुभयो। स्थानीयको स्वास्थ्य सुरक्षाका लागि महानगर प्रतिबद्ध रहेको स्वास्थ्य अधिकारीहरू बताउँछन्। 4 करोड लागतमा 2 तले केन्द्र भवन 2 वर्षभित्र निर्माण सम्पन्न गरिने जनाइएको छ। भविष्यमा यसलाई सहरी स्वास्थ्य प्रबन्धन केन्द्रमा स्तरोन्नति गर्ने योजना रहेको महानगरले जनाएको छ। पूर्वी नवलपरासी कावासोती नगरपालिकाले कृषि सिँचाइ मिटरको विद्युत महसुलमा 50% अनुदान दिने भएको छ। सिँचाइको समस्याका कारण उत्पादनमा कमी नहोस् भनेर विद्युत महसुलमा अनुदान दिन लागि हो। कावासोती नगरपालिका प्रमुख विष्णुप्रसाद भूषालले कृषि खेतीमा सहज होस् भनेर सिँचाइमा अनुदान दिन लागेको बताउनु भएको छ। उपप्रमुख फुलकुमारी थनेतले कृषि उत्पादनको लागत थोरै भए पनि घटाउन सहयोग पुग्ने र किसानले उत्पादन गर्ने कृषि उपजबाट धेरै आम्दानी गर्न सक्ने भएकाले सिँचाइ मिटरको शुल्कमा 50% अनुदान दिन लागेको जानकारी दिनुभयो।
उपप्रमुख थनेतका अनुसार नगरपालिकाले नीति तथा कार्यक्रममा उल्लेख गरेको किसानलाई सिँचाइमा सुविधा दिने योजना अनुसार बजेट समेत व्यवस्थापन गरेको छ। कावासोती नगरपालिका कृषि विकास शाखाका प्रमुख शिवनारायण कुमारले कावासोती नगरपालिकाले नगरभित्र रहेका कृषि फर्म, समूह, सहकारीमा रहेका कृषि सिँचाइ मिटरको अभिलेख राखी वार्षिक रूपमा उठेको शुल्कमा 50% अनुदान दिइने बताउनु भएको छ। 75% अनुदानमा कृषि औजार तथा उपकरण प्रदान गर्ने कार्यक्रम राखिएको उहाँले जानकारी दिनुभएको छ। कावासोती नगरपालिकाभित्र करिब 2500 हेक्टर खेतीयोग्य जमिन रहेको छ। नगरपालिकाले विभिन्न ओडामा फरक फरक बालीको पकेट विकास कार्यक्रम सञ्चालन गर्दै आएको छ। म्याग्दीको बेनी दरबाङ सडक पहिराका कारण दैनिक जसो अवरुद्ध हुँदा म्याग्दीको पश्चिम क्षेत्रमा जलविद्युत आयोजनाको निर्माण प्रभावित बनेको छ। धौलागिरी र मालिका गाउँपालिका भएर बग्ने म्याग्दी र सहायक नदीमा 238.23 मेगावाट क्षमताको 13वटा जलविद्युत आयोजना निर्माणाधीन र निर्माणको क्रममा छन्। 25 मेगावाट क्षमताको दरबाङ म्याग्दी खोला जलविद्युत आयोजनाका व्यवस्थापक गोपाल रेग्मीले पछिल्लो एक हप्ता यता बेनी दरबाङ सडक अवरुद्ध हुँदा आयोजनाको सुरुङ निर्माणको काम रोकिएको जानकारी दिनुभएको छ। मुख्य अडिट बाहेक 900 मिटर सुरुङ खनिसकेको आयोजनाको पछिल्लो एक हप्ता यता निर्माण सामग्री अभाव, विस्फोटन पदार्थ ढुवानीको समस्याले निर्माण रोकिएको आयोजनाका व्यवस्थापक रेग्मीले बताउनु भएको छ। मालिका गाउँपालिका 7 बिम र धौलागिरी गाउँपालिका 7 को सिमानामा पर्ने इल्पुमा बाँध रहने आयोजनाको 5 किलोमिटर 500 मिटर सुरुङ निर्माण गरिने भएको छ। विद्युत विकास विभागका अनुसार 53.5 मेगावाट क्षमताको अप्पर म्याग्दी पहिलो 37 मेगावाटको अप्पर म्याग्दी र 57.30 मेगावाट क्षमताको म्याग्दी खोला जलविद्युत आयोजनाको पहुँच मार्गसम्म सडक अवरुद्ध भएको छ। सडकमा पर्ने खोलामा बाढी आएको र विभिन्न ठाउँमा पहिरो खसेकाले आयोजनाको पहुँच मार्ग, बाँध, सुरुङ र विद्युत गृह निर्माणको काम रोकिएको छ। निर्माण कार्यमा भएको ढिलाइले लागत र निर्माण अवधि बढ्ने देखिएको विभागले जनाएको छ। पूर्वाधार विकास कार्यालय म्याग्दीका प्रमुख गुरुदत्त अधिकारीले आवत जावत तथा ढुवानीको सहजताका लागि बेनी दरबाङ सडक नियमित सञ्चालन गर्न डोजर र मजदुर परिचालन गरेको बताउनु भएको छ। वित्तीय संस्था आइएमई लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको छैठौं वार्षिक उत्सवको अवसरमा गण्डकी प्रदेश अन्तर्गत पोखरा शाखाद्वारा रक्तदान कार्यक्रम आयोजना गरिएको छ। एक रिपोर्ट। विभिन्न रोगको प्रकोप बढेको अवस्थामा बिरामीको उपचारमा रगतको अभाव नहोस् भनेर रक्तदान कार्यक्रमको आयोजना गरिएको शाखाले जनाएको छ। रक्तदान जीवनदान भन्ने नाराका साथ शाखाले शुक्रबार आयोजना गरेको कार्यक्रममा पोखरा स्थित क्षेत्रीय रक्त सञ्चार केन्द्रले प्राविधिक सहयोग गरेको छ। सृजना चोक स्थित कार्यालयकै प्राङ्गणमा आयोजित कार्यक्रममा महिला पुरुष गरी 77 जनाले रक्तदान गरेको बताइएको छ।
पोखरा शाखाका पोखरा
विश्वमा कसैले नगरेको एउटा साहसिक खेल, तीन खेलको एउटा इभेन्ट।
आइएमई लाइफ इन्सुरेन्स कम्पनी छैटौँ वर्ष, आजबाट छैटौँ वर्ष पुरा गरेर सातौँ वर्षमा प्रवेश गर्दैछ र यो अवसरमा हामीले गत 15 दिनदेखि विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। त्यो अन्तर्गत आज चाहिँ हाम्रो अन्तिम कार्यक्रम देशभरि रक्तदान कार्यक्रम सञ्चालन गर्ने र छैटौँ वार्षिक उत्सवमा न्यूनतम 600 ब्याग रगत सङ्कलन गर्ने हाम्रो उद्देश्य हो। त्यही अनुसार हामी चाहिँ सफल भएका छौँ। पोखरामा हामीले गण्डकी प्रदेश अन्तर्गत गण्डकी प्रदेशमा एउटा मात्र हाम्रो चाहिँ डोनेसन क्याम्प थियो, त्यसमा चाहिँ हाम्रो अन्तिम भनेको 77 ब्याग हामीले चाहिँ रक्त सङ्कलन गऱ्यौँ। मैले यसलाई व्यक्तिगत भन्दा पनि संस्थागतै हो होइन। यो आइएमई लाइफ इन्सुरेन्स कम्पनी अन्तर्गत हाम्रो देशभरिमा 140वटा शाखाहरू छन्, 7 प्रदेश छन् होइन। र यसबाट चाहिँ कम्पनीले चाहिँ सिएसआर अन्तर्गत हामीले विभिन्न किसिमका गतिविधि सञ्चालन गरेका छौँ। 15 गते देशका विभिन्न ग्रामीण भागहरूमा होइन ग्रामीण महिलाहरूलाई चाहिँ तिजको गिफ्ट दिएर, 16 गते देशभरि नै ब्लड सुगरको बारेमा चाहिँ हामीले भर्चुअल्ली चाहिँ उहाँहरूलाई जानकारी गराएर होइन, यसो चाहिँ मतलब सचेतना जगाएर, 20 गते देशभरि वृद्ध अनाथ आश्रमहरूमा चाहिँ खानेकुरा अनि आवश्यक सामग्री झुल पङ्खा लगायतका चाहिँ सामग्रीहरू वितरण गरेर, अनि 25 गते चाहिँ देशव्यापी रूपमा हामीले स्वास्थ्य शिविरहरू, विभिन्न विषयमा स्वास्थ्य शिविरहरू सञ्चालन गरेर हामीले यहाँ पनि चाहिँ एउटा चाहिँ जनरल हेल्थ क्याम्प राखेका थियौँ शुक्ला गण्डकी 11मा, होइन, राम्रो भएको थियो। त्यसै गरिकन 27 गते चाहिँ हामीले चाहिँ अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा हाम्रो नेपाली युवाहरू बिचमा चाहिँ उनको करियर फ्युचरको विषयलाई लिएर अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेका थियौँ 27 गते। र यो अन्तिम कार्यक्रम चाहिँ बिहान हामीले चाहिँ प्रभात फेरी कार्यक्रम सम्पन्न गरेका थियौँ। र लगभग लगभग चाहिँ 100को हाराहारीमा चाहिँ हाम्रो टिमका साथीहरू, कर्मचारी, अभिकर्ता, अरू आइएमई ग्रुपका विभिन्न निकाय, global IME bank, IME Motors, होइन, आइएमई माइक्रो फाइनेन्स, होइन, लगायतबाट चाहिँ लगभग 100को हाराहारीमा हाम्रो प्रभात फेरीमा सहभागिता भएको थियो, होइन। त्यसै गरिकन यो अन्तिम कार्यक्रम चाहिँ रक्तदान कार्यक्रम हो र यो रक्तदान कार्यक्रम चाहिँ हामीले 77 जना रक्तदाताहरूबाट चाहिँ रगत सङ्कलन गरेका छौँ।
कम्पनीले विभिन्न अवसरमा स्वास्थ्य शिविर सञ्चालन गरी वृद्ध वृद्धा तथा अपाङ्गता भएका व्यक्तिलाई खाना, कपडा, औषधि प्रदान गरी समाजसेवाका कार्य गर्दै आएको जनाइएको छ।
रक्तदान युनिट, स्वयंसेवी रक्तदाता समाज भन्ने शुभकामना सहित म आफ्नो मन्तव्य यही प्रकट गर्छु। धन्यवाद।
सकेसम्म सरले सठिक रूपमा चाहिँ आफूलाई प्रस्तुत गरिदिनु होला। धन्यवाद।
ओम। धन्यवाद कार्यक्रम सञ्चालक।
तनहुँको बन्दीपुर केबल कार एन्ड टुरिज्मले निर्माण गरेको केबल कार सम्पन्न भएको छ। बन्दीपुर गाउँपालिका 4 ठुलढुङ्गामा तल्लो स्टेसन र बरालथोकसम्मको 1700 मिटर दूरीमा केबल कार निर्माण गरेको हो। एसियाकै ठुलो सिद्ध गुफा र हरियाली डाँडाको मनोरम दृश्य अवलोकन गर्दै उक्त केबल कारबाट यात्रा गर्न सकिन्छ। केबल कारको अहिले पुनः परीक्षणका काम भइरहेको बन्दीपुर केबल कार एन्ड टुरिज्मका निर्देशक तथा इन्जिनियर हरिदत्त पौडेलले जानकारी दिनुभएको छ। पृथ्वी राजमार्गमा रहेको बटम स्टेसनबाट माथि बन्दीपुर बजारमा कलेज पढ्न जाने र आउने विद्यार्थीलाई 50, पत्रकारलाई 350, अन्य यात्रुका लागि 500 भने 65 वर्ष माथिका नागरिकलाई भने टिकटमा सहुलियत दिने कम्पनीले जनाएको छ। केबल कार र पाँच तारे होटल गरी कुल 3 अर्ब 58 करोडको लागतमा निर्माण गर्न लागि हो। दशैं अगाडिदेखि केबल कार सञ्चालनमा ल्याउने योजना भइरहेको कम्पनीका अध्यक्ष रामचन्द्र शर्माले जानकारी दिनुभएको छ। होटलको निर्माणको काम 92% सम्पन्न भइसकेको छ। रङरोगन र फिनिसिङ लगायतका करिब 8% कार्य गर्न बाँकी रहेको अध्यक्ष शर्माले बताउनु भएको छ। बाढीले भवन लगायतका भौतिक संरचनामा क्षति पुर्याएपछि मुस्ताङको बारागुङ मुक्ति क्षेत्र गाउँपालिका 4 कागबेनीमा रहेको जनशक्ति माध्यमिक विद्यालयको पठन पाठन प्रभावित भएको छ। जनशक्ति माविका शिक्षक मनवीर किसानका अनुसार बाढीले विद्यालयको खेल मैदान, कक्षा कोठा र छात्रावास भवन क्षति गरेको गाउँपालिकासँग समन्वय गरी यही भदौ 8 गतेसम्मका लागि पठन पाठन बन्द गरिएको हो। बाढीले विद्यालयको 2.5 रोपनी करेसा बारी र शिक्षकको आवासका रूपमा प्रयोग गरेको 2 कोठे भवन भत्काएको छ। 200 जना विद्यार्थी रहेको जनशक्ति माध्यमिक विद्यालयका छात्रावासमा 140 जनाले आवासीय सुविधा लिएका छन्। कागबेनी क्षतिग्रस्त घर, भवन, होटलमा जमेको गेग्रायान हटाउने, भत्केका होटल तथा घरमा बहुमूल्य सामग्री सहित सामान उत्खनन गर्ने र बाढीले पुरेका घर संरचनाको पहिचान गर्ने र संरक्षण गर्ने काम भइरहेको गाउँपालिकाका अध्यक्ष रिन्जिना गुरुङले जानकारी दिनुभएको छ। बाढीले पुल र सडक बगाएपछि अवरुद्ध बनेको जोमसोम कोरोला सडक मर्मत थालिएको छ। गोर्खामा अविरल वर्षापछि पहिरोले धार्चे साथ खानी गाउँमा 26 घर विस्थापित भएका छन्। घर बस्न नमिल्ने गरी चर्किएका कारण गैरी गाउँ टोल र काफल गाउँ टोलका घरका बासिन्दा विस्थापित भएका स्थानीय बताउँछन्। विस्थापित भएकाहरूको कोही स्कुल टोलतिर आफन्तको घरमा शरण लिएर बसेका छन्, कोही गोठमा बस्छन्, कोही त्रिपाल टाँगेर बसेका छन्। अहिले वर्षा रोकिए पनि फेरि पानी पर्न थालेपछि यी घरहरू ढल्ने अनुमान गरिएको छ। जोखिम घरका बासिन्दाहरूले घरभित्रका सरसामान बाहिर निकालेर राखेका छन्। कुनै पनि बेला घर पहिरिन सक्ने खतराले गर्दा सामान निकालेर बाहिर राखेको स्थानीय छमबहादुर गुरुङले जानकारी दिनुभएको छ। गाउँपालिकाले 12 थान त्रिपाल दिएको छ।
धार्चे गाउँपालिकाका उपप्रमुख सुनिला गुरुङले जोखिम गाउँको निरीक्षण गरी गाउँलाई अन्यत्र सार्नुपर्ने सुझाव दिनुभएको छ। अहिले तत्काल गाउँलेलाई सुरक्षित गर्न अल्पकालीन योजना बनाउने र दीर्घकालीन समाधान पछि गर्ने उहाँको भनाइ छ। पोखरामा 6 अर्ब रुपैयाँको लागतमा निर्माण भइरहेको 5 तारे होटल बाराही सेदीले आइपिओ जारी गर्ने जनाइएको छ। पोखराको सेदीमा बाराही समूहले निर्माण गरिरहेको होटलको 10% सेयर आइपिओमा जाने योजना बनाएको हो। होटलको 51% सेयर बाराही समूहको रहेको छ। बाँकी 49% मध्ये 39% प्रमोटर सेयर सङ्कलन भइरहेको बाराही समूहका निर्देशक योगेन्द्र थापाले जानकारी दिनुभएको छ। बाराही सेती लिमिटेडले गएको मङ्सिरदेखि न्यूनतम 10 लाख रुपैयाँबाट प्रमोटर सेयर लिन सुरु गरेको हो। हालसम्म करिब 200 जनाले कम्पनीको 23% प्रमोटर सेयर लिइसकेका छन् भने बाँकी 16%का लागि लगानी गर्न खुला रहेको जनाइएको छ। होटल निर्माणको 46% काम सम्पन्न भएको छ। क्यासिनो समेत रहने होटलमा 1200 जना क्षमताको सभाहल निर्माण हुँदैछ। सन् 2026 देखि सञ्चालनमा ल्याउने योजना रहेको यस लग्जरी रिसोर्टमा हुने सभाहल नेपालकै सबैभन्दा ठूलो बन्ने बताइएको छ। होटल 63 रोपनी क्षेत्रफलमा फैलिएको छ। बाराही समूहले अहिले पोखरा, सराङकोट, सौराहा र काठमाडौँमा होटल चलाइरहेको छ। बागलुङ बजारसँगै जोडिएको गाउँ भए पनि खानेपानीको सङ्कट भएको रातमाटा गाउँमा खानेपानी वितरण भएसँगै स्थानीयमा खुसियाली छाएको छ। बागलुङ नगरपालिका 3 रातमाटा गाउँमा 4 किलोमिटर टाढा छरी खोलाबाट मूलको पानी लिएर 181 घरमा खानेपानी वितरण भएपछि यहाँका स्थानीयको दैनिकी नै फेरिएको छ। 3 महिनामा बागलुङ नगरपालिका नेपाल स्वास्थ्यका लागि पानी र स्थानीय रातमाटा खानेपानी तथा सरसफाई उपभोक्ता समितिको साझेदारीमा 1 करोड 9 लाख खर्चेर घर घरमा खानेपानीको धारा निर्माण गरिएको स्थानीय मुरारी शर्माले बताउनु भएको छ। विक्रमसम्म 2058बाटै छरी खोलाबाट पानी ल्याउन थालेपछि व्यवस्थित नहुँदा सामुदायिक धाराका कारण खानेपानीको समस्या भएको र अहिले घर घरमै 24 घण्टा खानेपानीको सुविधा भएको उहाँको भनाइ छ। पटक पटक खानेपानी आयोजना परे पनि व्यवस्थित नहुँदा खानेपानीको दुःख नगएको भन्दै अहिले नेवाको आर्थिक तथा प्राविधिक सहयोग र नगरपालिकाको स्थानीय उपभोक्ताको साझेदारीमा 181 धारा बनेकामा 175 घर र 6वटा सार्वजनिक तथा विद्यालय लगायतका स्थानमा धारा निर्माण गरिएको छ। रातमाटामा खानेपानीको दुःख पहिलेदेखि नै सुन्दै आएको बताउँदै नगर प्रमुख बसन्त कुमार श्रेष्ठले 3 महिनामा आयोजनाको काम सम्पन्न हुनु गौरवको विषय भएको बताउनु भएको छ। साताको अन्तिम दिन अर्थात् शुक्रबार नेपाली बजारमा सुनको मूल्य स्थिर रहेको छ भने चाँदीको मूल्य बढेको छ। अघिल्लो दिन अर्थात् बिहिबार प्रति तोला 800 रुपैयाँ घटेको सुनको भाव शुक्रबार स्थिर रहेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार शुक्रबार छापावाला सुन प्रति तोला 1,10,400 रुपैयाँ र तेजाबी सुन प्रति तोला 1,09,850 रुपैयाँमा कारोबार भइरहेको छ। बिहिबार पनि सुन सोही मूल्यमा कारोबार भएको थियो। त्यसैगरी शुक्रबार चाँदीको मूल्य भने बढेको छ। शुक्रबार प्रति तोला 1390 रुपैयाँमा किनबेच भइरहेको छ। यो मूल्य अघिल्लो दिनको तुलनामा प्रति तोला 20 रुपैयाँ बढेको हो। हामी गण्डकी एक्सप्रेसको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। भ्रष्टाचार विरुद्धको अभियानमा निर्दोष नफस्ने र दोषी उम्कन नसक्ने गृहमन्त्री श्रेष्ठको भनाई। गोर्खाको अजिरकोटमा आधारभूत अस्पतालको उद्घाटन। पोखरा महानगरपालिका बास्कोटमा सहरी स्वास्थ्य केन्द्रको शिलान्यास, आसपासका गाउँपालिका पनि लाभान्वित हुने। म्याग्दीको बेनी दरबाङ सडक पहिरोले अवरुद्ध हुँदा जलविद्युत आयोजना प्रभावित, निर्माण कार्यमा भएको ढिलाइले लागत बढ्ने विभागको अनुमान। तनहुँमा बन्दीपुर केबल कार निर्माण सम्पन्न, दशैं अगावै केबल कार सञ्चालनमा ल्याइने।
बाढीले विद्यालयको भवन लगायत भौतिक संरचनामा क्षति पुर्याएपछि मुस्ताङको कागबेनीमा पठन पाठन प्रभावित, अवरुद्ध जोमसोम कोरोला सडक मर्मतको थालनी। दर्शकवृन्द, न्युज नेपाल टेलिभिजनमा गण्डकी प्रदेशको प्रस्तुति गण्डकी एक्सप्रेस आजलाई यति नै। हाम्रो प्रसारणहरू युट्युब, ट्विटर, फेसबुक र इन्स्टाग्राममा समेत हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।